यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। अनि के अरे,
साँच्चै
साँच्चै नबुझ्ने हो कि नबुझे जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। बस, योगीजीलाई धन्यवाद दिन्छु, राम्रो गीत गाउनुभएको छ।
एकदम। यो चाहिँ यो यहाँ देशको छ चिन्ता चाहिँ हाम्रो दीपक लिम्बूको गीत हो चाहिँ,
ए दीपक लिम्बूजीको गायक चाहिँ बिर्सिन्छु म। त देशको जनसङ्ख्याभन्दा बढी मेरो ह्यासट्यागमा तपाईँले भ्युज हेर्न सक्नुहुन्छ। यो मेरो आत्मविज्ञापन वा आत्मप्रचार होइन, तर पनि देशको जनसङ्ख्या लगभग अब हामी 3 करोड छ भनेर विश्वास गर्छौँ। अहिले जनगणना भएको छैन, तपाईँलाई एउटा निवेदन गरौँ मैले। जस्तो
तर भन्न चाहिँ 3 करोड आसपासमा होइन।
यो फेरि हिजोको आँकडा हो, आज त 36 मिलियन भइसक्यो भन्ने सूचना पाएको छु।
तपाईँ
ल हेर्नुहोस्, अब भनेपछि 30 मिलियनमा देशको जनसङ्ख्या अट्छ भने 35.7 मिलियन एउटै ह्यासट्यागमा छ पुण्य गौतममा। अर्को पुण्य गौतम अफिसियलमा 11.8, पुण्य गौतम विश्वासमा 10.5, अनि पुण्य गौतममा मात्रै अर्को 3.2। यसरी हेर्ने हो भने नेपालको जनसङ्ख्याभन्दा ट्रिपल भन्दा बढी भ्युज मेरो खातामा छ। म आफै गीताङ्गे भएर अथवा गीत गाउने गरी स्टुडियो आएको होइन। कहिलेकाहीँ स्टुडियो पनि गइयो होला, गुनगुनाइयो होला, छुट्टै कुरा, गीतै गाउन भनेर म कहिले पनि गइनँ। तर म पनि छक्क परेँ। एक दिन एउटा रेस्टुरेन्टमा चिया खान गएको, मेरो एक्सको छम्मा बजिरहेको छ, कुन चाहिँ डिजेले कमाल गर्यो भने त स्वर चाहिँ मेरो रहेछ, कुन चाहिँ अर्को डिजेजीले त्यसमा योगदान गरेर रिमिक्समा निकालिदिनु भएको छ। यस्तो त कमाल छ होइन। मलाई त क्रिकेट खेलाडी पनि बनाएका छन्, फुटबल खेलाडी पनि बनाएका छन्, यो सामाजिक सञ्जालमा त मेरो ट्रोलहरू बनाएका छन्, के के गरेका छन्। अब मेरो पुतला चाहिँ जल्यो कि जलेन अहिलेसम्म रेकर्ड राखेको छैन। हजुर, thank you so much.
हजुर, अनि धन्यवाद, धन्यवाद, नमस्कार।
दाइलाई पनि स्वागत छ, आरामै हुनुहुन्छ।
तपाईँलाई म धन्यवाद दिँदा दिँदै के भन्छु भने, कृपया मलाई कलाकार भनेर वास्तविक कलाकारहरूको सम्मानमा आँच नपुर्याउनुहोस्। कलाकार हुनको निम्ति विशेष खुबी चाहिन्छ, योग्यता चाहिन्छ, दक्षता चाहिन्छ, उहाँ जस्तो अभिनयको एउटा क्यारेक्टर व्यक्त गर्न सक्नुपर्छ। पुण्य गौतम पुण्य गौतम नै भएर प्रकट हुन्छ, त्यो विशेष अतिथिको रूपमा हो। त्यसकारण कसैले त्यसलाई कलाकारको नजरियामा हेर्दिँदा म धेरै बेखुसी त हुन्न। यद्यपि यदि झ्यालक झुलुक देखिएकै भरमा डोनाल्ड ट्रम्प कलाकार हुन् भने म पनि हुँ होला। त्यस कारणले गर्दाखेरि यो कुरालाई म कडा प्रतिवाद चाहिँ गर्दिनँ। म राजनीतिक पार्टीको नेतृत्वमा छु, म अगाडि बढिरहेको छु। भोलि देश र जनताको सेवा गर्नको निम्ति संसदमा पनि पुग्न सक्छु, जुनसुकै ठाउँमा पुग्न सक्छु। अहिले सडकमा छु, हिलोमा छु, धुलोमा छु, चटाइमा छु। एकाडेमिक हिसाबले म एउटा PhD स्तरको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि कलाकार हुने विशेष खुबी ममा छैन।
तर तपाईँ धेरै त नभनौँ होइन, केही सिरियलमा पनि दाईको अभिनय त हामीले देख्यौँ नि त, अभिनय पनि दाईले चाहिँ राम्रो गर्नुहुन्छ है भन्ने त छ नि त।
त के फरक परेर झल्याक झुलुक कहिलेकाहीँ देखिन्छ। हाम्रा प्रधानमन्त्रीज्यू पनि रातो सूर्य भन्ने एउटा सिनेमामा देखा पर्नु भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी पनि देखा पर्नु भएको छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ पनि देखा पर्नु भएको छ। यसको मतलब के उहाँहरू कलाकार हो? यदि उहाँहरू हो भने म पनि हो, उहाँहरू होइन भने म पनि होइन। That's all finished.
Okay, म दाईतिर गएँ। दाईहरूसँग यो दाईहरूको भेट चाहिँ कहिलेदेखि भएको थियो?
हाम्रो लगभग त्यही 3 महिना जति भयो अहिले हजुर भेट भएको।
एउटा सिरियलमा दुईजनाको केमिस्ट्री हामीले गजबको देख्न पायौँ, त्यहाँ चाहिँ कसरी जोडिनु
यस्तो भयो, हाम्रो 3 महिनादेखि हामी कन्टिन्यू एउटा जोडीको रूपमा छौँ। अब एउटा दाजुभाइ मिल्छ मिल्छ,
त्यहाँ साइकोलोजी पनि मिल्छ, केमिस्ट्री पनि मिल्छ, धेरै कुरो मिल्छ, सोसियोलोजी पनि मिल्छ। यद्यपि उहाँको र मेरो भेटघाट सिरियलभन्दा अगाडि नै भइसकेको थियो।
अगाडि नै भएको थियो। अनि पछि अनि सिरियलमा पनि काम गर्ने कुरा भइसकेपछि पहिला पनि हामी गएर काम गऱ्यौँ अतिथि कलाकारको रूपमा, र पछि अब उहाँलाई मिल्ने स्टोरी भएको हुनाले उहाँले मन्त्रीको भूमिकामा गर्नुभएको छ र म चाहिँ चार्लीकै रूपमा एउटा मन्त्रीको पिए भएर अब एउटा अहिलेको सामाजिक विषय र अहिले अब कस्तो मन्त्री हुन पर्ने, कस्तो पिए हुन पर्ने, कस्तो गाडीहरू चढ्न पर्ने र जनताको समस्या के हुन्, यो विषयमा अहिलेको यथार्थ विषयलाई थोरै त्यसमा गरेका छौँ।
अगाडि नै भइसकेको थियो। तपाईँमा चार्ली क्यारेक्टर चाहिँ कसरी आयो?
अब यस्तो तपाईँको यो चार्ली क्यारेक्टर मेरो लगभग लगभग अहिलेभन्दा 8 वर्ष अगाडिबाट अटोमेटिक आएको र अहिले मेरो अध्ययनको क्रममा पनि अब सेकेन्ड चार्लीकै रूपमा जन्मिएको भनेर पनि त्यो देखिएको छ।
तपाईँको फेसको स्ट्रक्चरहरू तपाईँले त्यो जुन राख्नु भएको छ
हजुर, जुन
अझ उहाँलाई त प्रधानमन्त्रीले अस्ति गौरवान्वित गरिदिनु हो भनेर मक्खै हुनुहुन्छ।
अनि त्यसपछि तपाईँको अब लगभग मैले भनौँ चार्लीको अब मैले अहिले पनि सेकेन्ड जन्मकै रूपमा एउटा लिएको छु, किनभने उहाँको स्टोरीदेखि लिएर उहाँको हरेक सबैमा ऊ भयो र अहिलेको चार्ली भनेको म नै हो।
The reincarnation of Charlie.
र अब हाम्रो अब माधव नेपालजीले पनि अब धेरै नै तारिफ गर्नुभयो हाम्रो, अनि प्रचण्डजीले पनि र अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि चार्ली च्याप्लिनको भन्दा पनि माथिल्लो रूपमा प्रचण्डजीले डाइरेक्ट हान्नुभयो भन्नुभएको थियो। र त्यो अहिलेको चार्ली भनेको म नै हो, अब यो सेकेन्ड चार्ली मै नै हो। अब
नेपालमा एउटा तपाईँ जतिको व्यक्तिलाई एउटा शीर्ष नेताहरूले त्यस्तो खालको उपमा झन् प्रोत्साहन गर्नु त झनै ठुलो कुरा हो नि।
हो, मलाई एकदमै खुसी लाग्यो जो मेरो कमेडी चर्चामै रहेछ र चर्चामै जाँदो रहेछ अबको दिनहरूमा भन्ने किसिमले मलाई खुसी पनि लाग्यो। किनभने अब एउटा यो चार्लीको कमेडी भनेको अब हिजोको दिनमा पनि विश्व प्रख्यात एउटा कमेडी हो, विश्वका ठुला ठुला मान्छेहरू फ्यानै थिए। ल हिटलरको पनि पुतली गडजुङ्गा यहाँ थियो होइन। र अबको सेकेन्ड चार्ली
Adolf Hitler समेत चार्ली च्याप्लिन विश्वप्रसिद्ध कलाकारबाट प्रभावित थिए।
र अबको चार्ली भनेको मै हो होइन। र अब मेरो सेकेन्ड जन्म अहिले भयो र अबको फेरि अब लामो समय त्यो यात्रा म दिन्छु दर्शकलाई, हराउँदैन हराउँदैन।
चार्ली क्यारेक्टर अब कहिले पनि हराउँदैन होइन।
अब
ठिक छ दाइ, पछिल्लो समय दाइको अब विशेष गरी तपाईँलाई हेर्ने हो भने त टिकटक खोलो पुण्य गौतम, फेसबुक खोलो पुण्य गौतमकै क्लिप्सहरू, युट्युबमा जताततै तपाईँ नै ट्रेन्डिङमा पर्नुहुन्छ तपाईँ नै है। पछिल्लो समय त एकदमै चर्चित बन्नु भयो नि त, चर्चामा आउनुभयो नि त।
अब यो पुण्य गौतम जो झन्डै 6 फिट अग्लो छ, रातो पिरो कति छ तपाईँहरूले जजमेन्ट गर्नुहोस्। निरोगी छ, स्वस्थ छ, मनोवैज्ञानिक रूपमा पनि भौतिक रूपमा पनि हरेक हिसाबले काबिल छ। यो एक पुण्य गौतम अहिले यतिखेर कार्की ब्याङ्केटमा तपाईँसँग बातचित गरिरहेको छ। तर हजार पुण्य गौतमहरू विभिन्न सोसियल मिडियामा लाखौँ पुण्य गौतम अहिले पनि त्यहाँ पट्टा खेलिरहेका होलान्, नाचिरहेका होलान् अथवा आफ्नो काम गरिरहेका होलान्। त्यो मेरो प्रतिरूप हो, छाया हो, छाया छवि हो, म बहुरूपिया होइन। त्यसकारणले गर्दाखेरि कुन कुन साथीहरूले कहाँ कहाँ खिचाएर के के गरेर अमर बनाइदिनुहुन्छ, कहाँ लगिदिनुहुन्छ त्यो म भन्न सक्दिनँ। म एउटा पुण्य गौतम यतै लखर लखर हिँडिरहेको छु र अहिले तपाईँको छेउमा छु। अलि भर्खरसम्म सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड दोय कमरेड प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको छेउैमा म थिएँ। यो हल भरिभराउ थियो। अचम्मको कुरो अहिले पिन ड्रप साइलेन्स छ, ऊ त्यहाँ सियो खस्यो भने पनि यहाँ सुनिन्छ।
ओहो, भनेपछि तपाईँ पार्टीगत रूपमा पनि हिँडिराख्नु भएको छ, अहिले पछिल्लो समय आन्दोलनतिर पनि तपाईँ देखिरहनु।
पार्टीगत रूपमा पनि भनेर म माथि अन्याय गर्न मिल्दैन, किनभने पार्टीगत रूपमै त हो म हिँडेको। मलाई मान्छेले कसरी चिन्छन् कसरी बुझ्छन् त्यो उहाँहरूको नजरियाको कुरा हो। एकछिनको लागि मैले मान्नुहोस् अहिले गाडी चढेर आएँ भन्दैमा त्यो गाडी मेरै हुन्छ भन्ने जरुरी छैन नि, मान्छेले मेरै हो कि भन्ठाने क्या। त्यस कारणले गर्दाखेरि गाडी अस्थायी रूपमा चढे जस्तै मेरो स्थायी परिचय राजनीतिक र मानव सेवा नै हो। म त्यसैमा रहन्छु, रहिरहनेछु।
दाइ, तपाईँले एउटा गीतलाई गजब तरिकाले प्रस्तुत गर्नुभएको थियो, धेरैले त्यसलाई हामीले देख्न पनि सकिन्छ कि कमेन्टहरूमा त्यो गीत चाहिँ दाइको कारणले पनि हिट भइदियो अरे कि मेरो एक्सको छमा। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
सुन्छु, धेरैले तपाईँ जस्तै भन्छन् मलाई पनि तपाईँकै कारण हिट भयो, तर म त्यसमा आफ्नो पेटेन्ट राइट दाबी गरेर बस्ने अथवा मेरै कारण त्यो गीत हिट भयो भनेर सृजनाजीको सृजनामाथि कुठाराघात र छुरा प्रहार गर्दिनँ। कुरा यति चाहिँ सत्य होला कि कुन दिन उहाँलाई लटरी परेको, मलाई भामरीका दशा लागेको बेलामा साढे साती भएको बेला फ्याट्ट जिब्रोमा सरस्वती बसेको थियो कि थिएन थाहा छैन, 4 लाख भ्युजको सलामी खाएर कतै लड्किएको अड्किएको गीतको बारेमा मैले टिक्का टिप्पणी गरिदिन्छु। मैले के भनिदिन्छु भने मेरो आँखको छम्मा पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास भनेर यस्तो पनि गीत हुन्छ र गीतको भाव, लय, सौन्दर्य, शब्दहरू के हुन् भनेर मैले के प्रतिक्रिया व्यक्त गरेको थिएँ। 4 लाखको सलामी त चढ्दै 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 बढ्दै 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 सगरमाथासम्म पुगेछ। र अहिले म हेर्दैछु, मैले एउटा भिडियो, त्यही भिडियोको टिकटक क्लिप्स काटेर हालेको, सृजना हाउडी माया भनेर उहाँले आफूलाई चिनाउनुहुन्छ। बहिनीको त्यो टिकटकको आधिकारिक अकाउन्टमा एउटै भिडियो 60 लाखको सलामी खाएर मुसु मुसु हाँसिरहेको छ। अनि उहाँको युट्युबमा अड्किएको जम्मा जम्मी 4 लाख भ्युजमा रड्किएको त्यो भिडियो म सुन्दैछु, 1 मिलियन करोड क्लबमा 10 मिलियनको क्लबमा छिरिसक्यो रे, उहाँलाई बधाई छ।
हो, दाईको आवाजमा एक दुईवटा त गीतहरू पनि बनेको छ कि क्या हो?
बनाइदिएँ, अब बनाइदिएँ। म आफै गीताङ्गे भएर अथवा गीत गाउने गरी स्टुडियो आएको होइन। कहिलेकाहीँ स्टुडियो पनि गइयो होला, गुनगुनाइयो होला, छुट्टै कुरो, गीतै गाउन भनेर म कहिले पनि गइनँ। तर म पनि छक्क परेँ। एक दिन एउटा रेस्टुरेन्टमा चिया खान गएको, मेरो एक्सको छम्मा बजिरहेको छ, कुन चाहिँ डिजेले कमाल गर्यो भने त स्वर चाहिँ मेरो रहेछ, कुन चाहिँ अर्को डिजेजीले त्यसमा योगदान गरेर रिमिक्समा निकालिदिनु भएको छ। यस्तो त कमाल छ होइन। मलाई त क्रिकेट खेलाडी पनि बनाएका छन्, फुटबल खेलाडी पनि बनाएका छन्, यो सामाजिक सञ्जालमा त मेरो ट्रोलहरू बनाएका छन्, के के गरेका छन्। अब मेरो पुतला चाहिँ जल्यो कि जलेन अहिलेसम्म रेकर्ड राखेको छैन, जानकारी लिन्न, त्यो बाहेक सबै भइसक्यो।
ओके, गीत पनि बनाइदिइसक्यो होइन। अहिले पछिल्लो समयमा कतिपय ठाउँहरूमा मैले देख्ने गरेको छु गीतमा पनि, म्युजिक भिडियोमा पनि दाइले प्रमोसनको लागि लगिएको हो कि जस्तो पनि देखिन्छ।
म गीतको डिमोसनै गर्दिनँ, पहिलो कुरो। कसैको पनि डिमोसन गर्नुपर्छ भन्ने मलाई लाग्दैन, दुरुत्साहित गर्दिनँ। प्रमोसनको लागि म गइदिएर प्रमोसन हुन्छ भने म गइदिउँला नि त, राम्रो गीत छ, नेपाली सङ्गीतमा त्यसले योगदान गर्छ भने म गइदिउँला। अब नेपालमा कुनै बब मार्लेले बुफेलो सोल्जर्स गाउँछ भने त्यसमा थप योगदान म पनि गरौँला होइन। अब उही भत्काइदिन्छु बाख्रा आएको खोरपनी टाइपको गीतको प्रमोसनमा चाहिँ मलाई नबोलाउनुहोस्, त्यो टाइपको होइन। अरू भनेको सन्तुलित शब्दहरू, भाव भाका, नेपाली सङ्गीत आकाशमा ध्रुव तारा झैँ चम्किने सम्भावना भएको हर कसैले मलाई सम्झिनुहोस्। सिठी फुके हुन्छ, मिसकल गरे हुन्छ, म आइपुग्छु, टाउकाले टेकेर आइपुग्छु। आज पनि एउटा इभेन्टमा जानु छ, त्यहाँ अबेला भइसक्यो, इन्टरभ्यू चाँडो खतम गरौँ।
ओके, ठिक छ। दाइले पुण्य गौतमलाई चाहिँ कुन तरिकाले हेर्नुहुन्छ, कस्तो कस्तो व्यक्तित्वको?
अब उहाँ त अब एकदम मनको पनि सुन्दरता, अब रूपमै पनि त्यस्तो नराम्रो हुनुहुन्न, सुन्दरतै हो होइन, कति हेन्सी हुनुहुन्छ पुण्य दाइ।
राम्रो हुनुहुन्छ भन्नु न, कन्जुसाइ किन गर्नु? नराम्रो हुनुहुन्न भन्ने बित्तिकै तटस्थ भयो। नराम्रो भएन, नराम्रो भन्नुहोस्, राम्रो भने राम्रो भन्नुहोस्, मलाई कुनै समस्या छैन।
होइन, दाइले राम्रो भनिसक्नुभयो त,
ठिक छ, धन्यवाद।
त्यसपछि अब एउटा सामाजिक अभियन्ताको रूपमा पनि अब धेरै पीडितहरूलाई एउटा पीडितको भगवान पनि भनेर कतिले भन्नुभयो, एउटा गर्नुभएको छ, एउटा समाजको एउटा जनताको एउटा पीडितको समस्या होइन जुन बोक्नु भएको छ, जुन मैले उहाँको विषयमा गीतै पनि मेरो युट्युबमा भाइरल भएको थियो, यता पुण्य दाई उता पुण्य दाई सारा जनताको पीडा सुन्ने दाई, राजनीतिको जालो अब देश चलाउने पुण्य दाई के पालो भनेर पनि जुन मैले केही समय अगाडि गीत गाएको थिएँ, लगभग लगभग अहिले माहौल त्यस्तै त्यस्तै देखे जस्तो पनि लाग्छ मलाई कतै र कता कता लाउँछ त्यो गीत सँगसँगै त्यो त्यही सिर्जनाको भाव त बगेन भनेर सोध्छु।
कति त्यो गीतको भाव नजिक आए जस्तो होइन?
कहिलेकाहीँ फेरि अस्ति सिरियलमा दाइ मन्त्री म पिए भएर काम गर्दा फेरि कता कता राजनीतिको त्यो चर्का बस चल्दाखेरि ओहो त्यो कतै रियालिटी त हुने होइन भन्ने जस्तो पनि कल्पना गर्छु। अब
आशीर्वाद दिनुहोस् सबैले तथास्तु भनेर रियालिटी भइहाल्छ नि।
त्यही त नि।
नेपालमा कस्ता कस्ता कहाँ गए मुसाको छौरा जनता गए भन्छन्, कस्ता कस्ता निरीह मान्छे त मन्त्री भएका छन् भने मन्त्री ठुलो कुरो होइन, तर मन्त्री हुनु राज्यको एउटा कार्यकारी अधिकारको छेउमा पुग्नु हो, त्यो आफैमा उपलब्धि होला।
हो हो।
तर कस्तो प्रकारको मन्त्री हुने, मेरो परिकल्पनामा मैले चाहेको मन्त्री भनेको त्यो हुन्छ जो सरकारी मोटर चढ्दैन, जसले राज्य कोषबाट एक रुपियाँ पनि तलब भत्ता लिँदैन। यो भिडियो तपाईँको साक्षी रहोस्, यो भिडियोले मलाई इतिहासको गवाही दियोस् कि मैले आज घोषणा गरेको छु, आजभन्दा केही समय अगाडि पनि घोषणा गरेको छु, मैले भनेको छु पुण्य गौतम मन्त्री वा सांसद हो भने अथवा त्योभन्दा माथिल्लो पदमा पुग्यो भने एक रुपियाँ आना सुकी पनि तलब भत्ता गोजीमा हाल्दैन, 100% तलब भत्ता गरिबलाई दान गर्नेछ र सरकारी मोटर किमार्थ चढ्ने छैन। यो मेरो भीष्म प्रतिज्ञा हो।
ओके, ठिक छ दाइ। पछिल्लो समयमा दाइको पहिलेको हेर्ने र अहिलेको दृष्टिकोण जुन दर्शकहरूले दिइराख्नु भएको छ नि प्रतिक्रिया, पहिलेभन्दा मलाई चाहिँ कता कता पहिला पनि राम्रै आउँथ्यो, तर पहिलाको भन्दा पछिल्लो समय अझ धेरै राम्रो प्रतिक्रिया आएको हो कि जस्तो मलाई महसुस हुन्छ। दाइले कस्तो हुन्छ?
तपाईँको महसुस मलाई पनि हुन्छ, तपाईँलाई जस्तै होला। पहिले पहिले पनि दुर्गेश थापाको शब्द सापटिएर भन्नुपर्दा बिच बिचमा पनि र अहिले पनि म आफ्नो कर्म निरन्तर गरिरहेको छु। पुण्य गौतमको चेहरा साटिएको छैन, उसको आवाज बदलिएको छैन, ऊ एउटै हो। तर समय परिवेश अनुसार अगाडि बढ्नुपर्छ। मन चङ्गा त कचौरामा गङ्गा भन्छन्, त्यस कारणले गर्दाखेरि मेरो मन बडो सफा छ। म नरिवल जस्तो छु, बाहिर बडो कठोर, भित्र आधा लिटर जति पानी पनि हुन्छ नरिवलमा, त्यो खाँदा पनि हुन्छ अनि कति मिठो हुन्छ, त्यस्तो खालको स्वभावको छु। म गरिबहरूको दुःख देख्नै सक्दिनँ। अभाव रोग भोकमा बाँचेका हर कसैलाई म सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ, उनीहरूको घाउमा मलम लगाउनुपर्छ, पट्टी बाँध्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। त्यसकारण मलाई ताली वा गालीमा त्यति धेरै सरकार छैन। म त्यसलाई उस्तै उस्तै रूपमा लिन्छु। आजको ताली भोलि गाली हुनसक्छ, आजको गाली भोलि ताली हुनसक्छ। मान्छेले काम गर्ने हो। कुन महापुरुषको खोइरो खनिएन? के मदन भण्डारीको भर्सनामा अखबारका पानाहरू उहिले रङ्गिएका होइनन्? के बीपी कोइरालालाई यो देशको सबैभन्दा ठुलो देशघाती गद्दार रेन्डुपे भनेर अखबारहरूले भँगेरे टाउके अक्षरमा ब्यानर लेखेको होइन? के पुष्पलाललाई बनारसको 7 पुत्र 10 पुत्र गल्लीमा बसेर चिसो समोसा खाँदा भारतीय शासकवर्गले दिएको सुविधामा ढाडिएको छ, मोटाएर टाई लगाएको छ भनेर त्यतिखेर निन्दा भर्सना गरिएको होइन? तर आज इतिहासले उहाँहरूलाई सर्वस्वीकृत महान नेताको रूपमा, राजनेताको रूपमा स्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रो काम गर्नुहोस्। राम्रो काम गर्दा कहिलेकाहीँ सुकरातले हेमलक विष पिएको पनि इतिहास तपाईँलाई थाहा छ। तपाईँले राम्रो काम गरिरहँदा काग कराउँदै गरोस्, पिना सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भोग्दै पनि गरोस्, कोही बात छैन।
अब दाइ कुरालाई पनि छोट्याउँदै जाउँ होइन। पछिल्लो समयमा मैले देख्दै आएको दाइलाई सेलिब्रेटीहरूले पनि खोजिरहनु भएको हुन्छ कि, जस्तै स्टार, पहिलेका स्टार कलाकारहरूले पनि तपाईँलाई कहीँदेखि भने ओहो पुण्य गौतम भनेर मैले हेरेँ अथवा मैले भेट्न चाहेँ,
हजुर, दिलीप रायमाझीजीहरूको हेर्नुभयो होला तपाईँले।
त्यसरी पहिलाको त्यस्तो महान कलाकारहरूले तपाईँको त्यस्तो खालको प्रतिक्रिया दिँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
सन्तोष पन्तजी, खुसी नै लाग्छ। उहाँहरूको योगदान छ, उहाँहरूले आफ्नो फिल्डमा एउटा विशिष्ट योगदान र भूमिका तय गर्नुभएको छ, त्यसलाई निर्माण गर्नुभएको छ र त्यसलाई सम्मान गर्नको निम्ति म गएको हुँ। उहाँहरूको बोलावटलाई सहर्ष स्वीकार गरेको छु। समय समयको खेल, हिजो कोही थियो, आज म छु, भोलि कोही होला अथवा मै होला, त्यो समयले बताउला। त्यस कारणले गर्दाखेरि यसमा खुनखुत्रो गर्नु पर्दैन। हरेक कलाकार, पत्रकार, साहित्यकार, राजनेता, राजनीतिज्ञ, बुद्धिजीवी, गण्यमान्य, किसान, मजदुर, श्रमिक सबैलाई म सम्मान आदर गर्छु। फटा, दुष्ट, अपराधी, भ्रष्टाचारी, घुसखोरी, एक हिसाबले पेलपाल जेलजाल ठेलठाल गर्ने, नेपाली जनतामाथि लात र बुट बजार्ने, दमनकारी, घुसको थैलो, यस्ता खालका धन्दा सेठ र गल्लावाललाई पुण्य गौतमले घृणापूर्वक ललकार्छ अनि उसले घृणा गरिराख्छ।
ठिक छ दाइ, अहिले देशको राजनीतिक माहौल एकदमै खराब भइरहेको छ होइन, एकदमै बिग्रिदो अवस्थामा अथवा आन्दोलित बनिरहेको अवस्थामा दाइ गीत सङ्गीतलाई पनि माया गर्ने मान्छे, एकदमै सबैतिर दाइको पोख्त मान्छे, यो राजनीतिक माहौललाई निहाल्दाखेरि दाइको माइन्डमा चाहिँ गीत सङ्गीतमा झट्ट कुन गीत याद आउँछ?
हजुर, अलिकति फिलोसफिकल कुरा गरेर मलाई भावुक बनाउनु भयो। खराब कसले बनायो? खराब के हो, असल के हो? खै बिहान सूर्य पूर्वबाटै उदायो, घाम त राम्रै लागिरहेछ, चराहरू पनि आफ्नै लय र तालमा आकाशमा स्वच्छन्द आकाशमुनि हावामा हावा खाइरहेका छन्। धरतीको नियम, सृष्टिको नियम सतत चलेकै छ। नदी उत्तरबाट दक्षिणतिर बहेकै छिन् अनि प्रकृति शान्त छ। 10 रेक्टर स्केलको भूकम्प आएको छैन, आदि सुनामी तुफान आएको छैन, गृहयुद्ध भएको छैन, मान्छेहरू काटाकाट मारामार गरेका छैनन्, देश रुवान्डा भएको छैन। त्यस कारणले गर्दाखेरि यो अहिले जे भइरहेको छ राजनीतिक अस्थिरता आदि इत्यादि बालुवाटार निर्मित जुन खालको कृत्रिम समस्या छ त्यो आउँछ जान्छ। हरेक सङ्कटले चाँदीको घेरा जस्तो हुन्छ हरेक बादलमा। त्यसै कारण हरेक सङ्कटले सम्भावना पनि ल्याउँछ, हरेक बाढीले पाङ्गो माटो ल्याउँछ। आजको दुःख गर्ने मान्छे भोलि सुखी हुन्छन्, आजका गरिब भोलि धनी हुन्छन्, आजका धनी भोलि गरिब हुन्छन्। बिल गेट्सको पनि 10 पुस्तापछि गरिब भेट्न सक्नुहुन्छ अथवा 2 पुस्तापछि। मैले श्राप दिएको त होइन, तर संसारको नियम रीत नै यस्तै छ। त्यसैले गर्दा गीत सङ्गीतको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, मेरो मोबाइल आएको छ, तारन्तार फोन आएको छ, तपाईँले के प्रश्न गर्नुभयो मलाई?
ओके, अहिलेको यो राजनीतिक माहौललाई हेर्दाखेरि देशको यो राजनीतिक माहौल अलिकति अस्तव्यस्त जस्तो भइरहेको अवस्थामा तपाईँलाई चट्ट कुन गीत याद आयो? गीतहरू धेरै छन्,
हजुर, यस्तो म गीत सङ्गीतको ठुलो पारखी होइन, जति तपाईँहरूले सोध्नुहुन्छ होइन।
तर गीत सङ्गीत धेरै बुझ्नु भएको छ।
गीत क्षेत्रका, सङ्गीत क्षेत्रका, कला क्षेत्रका मान्छेले जुन स्तरमा बुझ्नु भएको छ मैले त्यो स्तरमा बुझेको छैन। यो देशमा एउटा मानिस खोजिरहेछु भन्ने
मैले थोरै दाइलाई गीत गाउन लाग्यो,
यो गीतको यस्तो होला सुरुवात। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। अनि के अरे,
साँच्चै
साँच्चै नबुझ्ने हो कि नबुझे जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। बस, योगीजीलाई धन्यवाद दिन्छौँ, राम्रो गीत गाउनुभएको छ।
एकदम। यो चाहिँ यो यहाँ देशको छ चिन्ता चाहिँ हाम्रो दीपक लिम्बूको गीत हो यो चाहिँ।
ए दीपक लिम्बूजीको गायक चाहिँ बिर्सिन्छु म, जो भयो नि सम्मान गर्छु म।
तर जे भए पनि यो गीतले चाहिँ अहिलेको वर्तमान अवस्थालाई चाहिँ होइन व्याख्या चाहिँ गर्छ है, होइन? ओके, जाँदा जाँदै अन्तिममा
कहाँ हुनुहुन्छ दीपक लिम्बूजी? उहाँलाई म शुभकामना दिन चाहन्छु।
दीपक लिम्बूजी अहिले नेपालमै हुनुहुन्छ, उहाँ पनि
ल उहाँ जहाँ हुनुहुन्छ कफी खान मेरो आमन्त्रण छ, चाँडो बोलाइदिनु होला। यहाँ देशकै चिन्ता पऱ्यो, त्यसकारण उहाँ चाहियो।
उहाँ चाहियो होइन।
अहिले उहाँको गीत एकदमै अहिले मिल्दोजुल्दो भएको छ। त्यो पहिला एउटा तपाईँको के अरे मर्नी कसैलाई रहर हुँदैन भन्ने गीत थियो नि, त्यो भुइँचालो गएपछि बहुत बहुत भाइरल भएको थियो त्यतिखेर त्यो गीत होइन। पहिला पनि भाइरल थियो, बिचमा आएर त्यो गीत फेरि व्यापक रूपमा बज्न थालेको थियो र अहिले आएर उहाँको गीत फेरि पनि चर्चामा अब आउने जस्तो लागिरहेको छ।
पुरानो गीतहरू कुन समयमा टिकटकले भाइरल बनाइदिन्छ थाहा नै हुँदैन होइन।
हो हो
अहिले पछिल्लो समय यो
म त देशको जनसङ्ख्याभन्दा बढी मेरो ह्यासट्यागमा तपाईँले भ्युज हेर्न सक्नुहुन्छ। यो मेरो आत्मविज्ञापन वा आत्मप्रचार होइन, तर पनि देशको जनसङ्ख्या लगभग अब हामी 3 करोड छ भनेर विश्वास गर्छौँ। अहिले जनगणना भएको छैन, तपाईँलाई एउटा निवेदन गरौँ मैले। जस्तो
तर भन्न चाहिँ 3 करोड आसपासमा होइन।
यो फेरि हिजोको आँकडा हो, आज त 36 मिलियन भइसक्यो भन्ने सूचना पाएको छु।
तपाईँको के हो,
ल हेर्नुहोस्, अब भनेपछि 30 मिलियनमा देशको जनसङ्ख्या अट्छ भने 35.7 मिलियन एउटै ह्यासट्यागमा छ पुण्य गौतममा, अर्को पुण्य गौतम अफिसियलमा 11.8, पुण्य गौतम विश्वासमा 10.5, अनि पुण्य गौतममा मात्रै अर्को 3.2। यसरी हेर्ने हो भने नेपालको जनसङ्ख्याभन्दा ट्रिपल भन्दा बढी भ्युज मेरो खातामा छ। त्यस कारणले गर्दा म के भन्छु भने
नेपालको जनसङ्ख्याभन्दा ज्यादाले तपाईँलाई हेरिरहेछन् है।
होइन, त्यो त विश्वभरि छरिएका नेपालीहरू त 4 करोड, 4.5 करोड, 5 करोड हुनुहुन्छ। अथवा मेरो एभरेजमा एउटा मानिसले 3 चोटि भिडियो हेरेको छ एभरेजमा, यो बुझ्नुपर्छ।
यो किसिमको भ्युज त प्राय निकै राम्रो कलाकारको पनि जाँदैन है।
अब भन्छन् सबैले, म पनि यसो ह्यासट्याग चेक गर्छु, कसैको पनि छैन। हुँदा हुँदा सामान्य प्रधानमन्त्रीज्यूको 30 मिलियन छ, पुण्य गौतमको चाहिँ 36 मिलियन भनेर कतिले डाँड गरेको पनि सुने एउटै ह्यासट्यागमा। फेरि जम्मै जोड्दा त मेरो तपाईँको अब कति हो कति 60-70 मिलियन जान्छ।
तपाईँले चाहिँ यत्रो हुनुको चाहिँ कारण के जस्तो लाग्छ यति धेरै?
दर्शकहरूको माया, जनताको सद्भाव, विश्वास मन पराइदिनु होला, त्यसैले त हेर्नु हो।
अब जाँदा जाँदै हामी अन्तिममा नै आइपुग्यौँ, अब चाहिँ फाइनल्ली है।
कहाँ जाँदा जाँदैछौँ अब, उठ्दा उठ्दै।
अब उठ्दा उठ्दै, ल ठिक छ, उठ्दा उठ्दै अब अथवा इन्टरभ्यू गर्दा गर्दै होइन, सकाउने क्रममा छौँ। दाइ के छ अब सिरियलमै अगाडि बढिराख्नुहुन्छ?
यस्तो छ, अब अहिले चाहिँ सिरियल अब केही गीतहरूको पनि तयारी भइरहेछ। यो खाँदै खान्न हो त तिन पानीको झोल भन्ने बोलको गीत पनि अहिले तयारी भइरहेछ र त्यो सँगसँगै अहिले प्रत्येक शनिबार 9 बजे एनटिभी प्लसबाट अतिभो सिरियल आइरहेछ र त्यो सिरियलमा कन्टिन्यू फिक्स नै हो। अब त्यो बाहेक काम धेरैतिर हुँदैछ, तर अहिले अब खोली नहालौँ, बिस्तारै देशको माहौल शान्त हुँदैछ, कोरोनाको विकृति पनि बिस्तारै हराउँदैछ। उही त्यो टिका लाएर कोरोना जान्छ अरे भन्थ्यो, नभन्दा त्यस्तै भयो कि टिका लगाएपछि खासै त्यो हल्ला हल्ला थाहा पाइएको छैन होइन, टिका लगाएर वापस गएपछि।
अब खती नहुने गरी अतिमा उहाँले अति नै गर्नुभएको छ, राम्रो छ। उहाँको फेरि अहिले चार्ली प्याटर्नको भिडियोहरूको हाई डिमान्ड छ, उहाँ अगाडि बढिरहनु भएको छ, उहाँमा निष्ठा छ, इमान्दारिता छ, कलाकारिता छ, उहाँलाई म शुभकामना दिन चाहन्छु।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाइ दर्शकलाई?
अब एकदम मन पराइदिनु भएको छ, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब ठिकै छ, चार्लीको कमेडीलाई अब एकदमै तपाईँहरूले हेरिदिनु होला, बुझिदिनु होला, अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला पनि म भन्न चाहन्छु। र अब
म चाहिँ अर्को उहाँको हकमा के भन्छु भने चार्ली च्याप्लिन भनिदिनु होला, कोहीले चामलिङ भनेको छ, कोहीले चाप्लुस भनेका छन्, कोहीले के भनेका छन्, कमसेकम शुद्ध उच्चारण गरिदिनुहोस्।
चाम्लिङ भन्नुभएको छ। नेपाली चार्ली च्याप्लिन भनिदिनु होला। अनि कतिले चाहिँ अहिले यहाँ के गर्नुभयो भन्दाखेरि अब चार्ली प्याटर्नकै कमेडी कहिले आउँछ, साइलेन्समा कहिले हेर्न पाइन्छ, नेपाली चार्ली चलचित्र कहिले आउँछ भन्ने किसिमको जिज्ञासा पनि गर्नुभएको थियो। अब यो विषयमा चाहिँ अझै धेरैले चाहिँ मलाई जिज्ञासा राख्नुभयो र त्यो विषयमा मैले के भनिरहेको छु भन्दा अझै पनि मेरो अब पर्फेक्ट चार्ली बन्नलाई अब यो कपाल पनि अहिले बनाउँदैछु र केही फेरि बेलायतमा पनि अध्ययन हुँदैछ र अब सबै ड्रेसहरू अब अहिले कामचलाउ ड्रेसमा मात्रै चलिरहेको छु र बेलायतमा केही अध्ययन गरेर फर्किसकेपछि त्यो प्याटर्नका अब चार्ली प्याटर्नकै साइलेन्स कमेडीहरू उत्पादन गर्ने आउँछ।
चाँडै आउँछ होइन
त्यसपछि छपछप्ती कमेडीहरू आउन सुरु हुन्छ र तपाईँले हेर्न पाउनुहुन्छ भनेर म भन्न चाहन्छु।
दाइ? केही छ?
होइन, धेरै धेरै धन्यवाद। अब म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको रूपमा पहिला पनि चुनिएको, त्यतिखेर बालुवाटारको इर्दगिर्दमा हिँड्ने मानिसहरूले शपथ खाइसकेको पुण्य गौतम लगायत सोभियत ढकालजीहरू हाम्रो नाम काटेको थियो र सुन्दैछु अहिले फेरि राखिएको छ। यो के तमासा हो? अब आधिकारिक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक अहिले निरन्तर छ। म आन्दोलनमा गइरहेको छु, गइरहनेछु र केन्द्रीय सदस्यको रूपमा म फेरि चुनिनेछु सम्मानका साथ। र म यसपटक सायद पार्टीले चान्स मौका दिनेछ भन्ने कुरामा ढुक्क छु। म चुनाव लडेर जनताको मत लिएर म संसदमा अवश्य छिर्नेछु। तलब भत्ता गाडी सुविधा नलिने त्यो ओठ जोगी फड्का छाला जता जला उतै खाला भोक्न बकरी पिर्न सुर्ताको अनि जनताको सेवा गर्ने त्यो सांसद, पढे लेखेको इमान्दार सांसद र त्योभन्दा माथि जाने चान्स पाएँ भने पनि म देश र जनताको सेवा गर्न जुनसुकै पदमा अथवा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा जहाँ बसेर पनि सेवा गर्नेछु।
धन्यवाद छ दुवैजना।
Thank you so much.
हजुर हजुर, नमस्कार, धन्यवाद।
हस्।